बाटो रहेछ, तर हामी सुरुमै बिग्रिएको रहेछ त्यहाँ अगाडि र अनि यस्तो छ। यो पुरै ठुलो एउटा ढुङ्गा हो, तर त्यहाँ।
गुफा भनेको हाम्रो साधारण हो। यहाँ चाहिँ अहिले धुपदिप चाहिँ हुँदैन। पहिला महात्माहरू हुने बेलामा चाहिँ एकदम राम्रो थियो। अहिले यो।
हेलो या नमस्कार सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज म तपाईँलाई नयाँ प्लेस देखाउने क्रममा आज छु राइनस नगरपालिका है। राइनस नगरपालिकामा यता यो गेट बनिरहेको छ है। यहाँबाट यसरी जाने हो भने राइनसकोट पुगिन्छ, तर आज हामी चाहिँ दुधपोखरी गाउँपालिका हामी जाँदैछौँ यता तलबाट है। पुरै आज मौसमले त्यति गडबड भइरहेको जस्तो छ होइन, यता ढुँडी लगाइरहेको छ त्यस्तो। खासमा पुरै सिनहरू देखिन्छ, राम्रो छ भनेर त्यहाँ जान खोजेको, तर देखाउन मिल्ला जस्तो त छैन, तैपनि जे जति हुन्छ तपाईँहरूलाई देखाउने छु है। र हेर्दै गर्नु होला नछुटाइकन अन्तिमसम्म, कस्तो रहेछ के रहेछ थाहा हुनेछ तपाईँलाई है, सबै देखाउँछु। यहाँ तल कस्तो दामी गाउँ रहेछ, यस्तो अनेकै ठाउँमा घरहरू, यसरी दामी गाउँ रहेछ। यो के रहेछ यसको नाउँ थाहा भएन। हामी बाटोमा हिँड्दै गर्दा गाउँ देखेर यस्तो यहाँबाट बाहिर देखिने सिनहरू यति दामी छ यहाँबाट। यसरी कुहिरो लागेको छ, मेरो छोरी चाहिँ यहाँ यसरी बस्दैछ थकाइ लागेर। यस्तो दामी सिन छ ल तल पुरा। बाटोहरू यसरी पहिरोले यस्तो अवस्था छ बाटो, हेर्नु यस्तो माथिबाट पहिरो खसेको। हामी यही बाटो यसरी यही बाटो भएर जाँदैछौँ, कता पुग्छौँ थाहा छैन, तर कन्टिन्यू हिँडिरहेका छौँ है। जाने त दुधपोखरी गाउँपालिकातिर जान खोजेको हो, तर मलाई लाग्छ पुगिँदैन होला हामी। तिर कतासम्म हुन्छ त्यहाँसम्म गएर हामी फर्किन्छौँ, तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। हामी बाबा छोरी यसरी हिँड्दै, बाटो गाह्रो अप्ठ्यारो, माथि त ठिकै रहेछ बाटो, तर त उक्लिने गाह्रो रहेछ कि।
त्यहीँ बनायो।
यहाँ चाहिँ यस्तो बाटो चाहिँ ठिकै रहेछ, त्यहाँनिर सुरुमा उक्लेको भए त यता त सजिलो रहेछ बाटो।
धेरै है क्या, हिँड्ने कि हिँड्ने। त्यो बाजेले बाटो नबिर्सिकन जाऊ भनेको थियो नि त।
10-15 मिनट बाटो रहेछ, तर हामी सुरुमै बिग्रिएको रहेछ त्यहाँ अगाडि र अनि हिँड्न सुरु गरेको। माथि चाहिँ यस्तो राम्रो बाटो रहेछ, मजाले मोटरसाइकल आउँदो रहेछ।
आउनु रहेछ। अब ठिकै छ, हल्का फुल्का हिँड्नु पनि पर्छ। यस्तो दामी जङ्गल छ, तल हेर्नु यस्तो जङ्गलै जङ्गलको बाटो यस्तो छ, जसको नाम त गुफा। गुफामा जाने बाटो जङ्गल त भइहाल्छ। रक्षा गर्नुहुन्छ। त्यस्तो उकालो पनि छैन, तिरपाए तिरपाए हिँड्दै यस्तो राम्रो बाटो रहेछ। ल त्यति उकाल्न पाएको भए त मोटरसाइकल त सर्लक्कै आउनु रहेछ त। आउनु रहेछ चौतारा ग्राउन्ड होइन त, ग्राउन्ड हो के हो यो? पोखरी रहेछ यहाँ त, पोखरी हो क्या?
होइन।
पोखरी जस्तो लाग्यो,
ए अँ हो, पोखरी।
पोखरी रहेछ यहाँ। यस्तो हल्का पोखरी रहेछ यहाँनिर। यता चौतारा, यताबाट चाहिँ कता झर्ने बाटो हो, झर्ने बाटो रहेछ। यो चाहिँ पोखरी, पोखरी दामी जङ्गल छ ल। यतातिर नि यस्तो जङ्गल, जङ्गलको बिचमा यसरी जङ्गल जङ्गल हामी आउँदैछौँ। जोगी बाबाको गुफा अरे, त्यो गुफा हेर्नको निम्ति, तपाईँहरूलाई देखाउनको निम्ति हामी यसरी जङ्गलकै जङ्गलको बाटो भएर त्यो पनि हिँडेर यसरी जाँदैछौँ। एकदम माया देखाइदिनु होला है, लाइक सब्सक्राइब सेयर गरेर माया देखाइदिनु होला। किन भन्दा तपाईँहरूको निम्ति यसरी जुगा लाग्न सक्छ चिसोमा जङ्गलको बिचमा। यसरी लामखुट्टे चरा, यहाँ चरा छर त म त छर्न जुम गरेर ध्यान। यहाँ यो बस्ने ठाउँ जस्तो छ, पिकनिक स्पोट जस्तो छ। यसरी जङ्गलै जङ्गल, यता दायाँ बायाँ। यहाँबाट यस्तै सिँढी लगाएको रहेछ यसरी। यहाँ चाहिँ बस्ने पार्टी सार्टी पानी सानी पऱ्यो भने ऊ माथि रहेछ अझै सिँढी लगाएको। थकै लाग्यो। सिँढी यसरी लाग्दो रहेछ नि, तर सिँढी यस्तो चिप्लो पानीले। तर लामो सिँढी रहेछ माथिसम्म। गेट दायाँ बायाँ जङ्गल, यसरी सिँढी लगाइएको छ। गुफा जाने बाटो हामी पुगेर देखाउनेछौँ। जुगा पसे जस्तो लाग्यो जुत्ताभित्र, त्यसैले जुत्ता खोलेर हेर्नु पर्यो। चिलाएर एकदमै भएको छ, त्यो जुगा पसेछ जस्तो लाग्यो कि जुत्ताभित्र। चिसो छ नि त मौसम, त्यसैले पुरै गाह्रो भयो जस्तो।
मैले भिडियो खिच्दैछु।
फाइनली आइपुग्यौँ ए अझै उतै रहेछ, हिँड्न सकेन,
अझै छ,
थकै लाग्यो।
अझै रहेछ।
थोरै त्यति मात्रै छ। गुफा नजिक आइपुगेका छौँ हामी। सिँढी हिँडेर थकै लाग्यो। डाँडामा चिसो त चिसो छ, तर हिँड्दा फेरि गर्मी भएको छ यहाँ।
के अरे लालीगुराँसको बेला हो, राम्रो रहेछ नि लालीगुराँस रहेछ।
लाली गुराँसको फुल्ने बेला आएको भए लाली गुराँस रहेछ वरपर, राम्रो देखिने रहेछ। यता पुरै लाली गुराँसको रुखहरू, लाली गुराँस फुल्ने बेला एकदम राम्रो देखिन्छ यहाँ।
हामी किन
यस्तो राम्रो ठाउँ रहेछ। अब चाहिँ हामी उता पुग्ने, यहाँ उता कुनातिर पुग्ने हो।
जाऊँ
ल हामी अब अगाडि बढ्दैछौँ तल। चिसो बाटो यस्तो छ, बाटो चाहिँ चिप्लो बाटो।
छिरेर हिँड्दै।
के भयो? चप्पलै तल फाल्थ्यो।
कस्तो छिरेको नि त।
किरा परेर।
आच्छा डर लाग्यो, म त हिँडेँ
काफलको रुख यता यस्तो रहेछ।
कस्तो हिँडिरहेको झ्याप्पा आयो नि। राम्रो यहाँ त किरै किरा रहेछ।
किरै किरा छ नि त यहाँ चाहिँ फट्याङ्ग्रा।
औ
ल फाइनली हामी गुफामा आइपुग्यौँ।
फट्याङ्ग्रा। के हो
गुफा चाहिँ यता
ऊ त्यो तल नि के हो रहेछ?
खै
ऊ
कहाँ
के हो नि त्यहाँ तल?
केही छैन तल त।
यहाँ चाहिँ के हो, पानी हो?
यो गुफा यहाँ पानी ढुङ्गामा पानी जम्मा भएको यस्तो रहेछ।
स्विमिङ खेल।
ढुङ्गामा पानी यसरी जम्मा भएको यो पहरा गुफा।
ऊ के हो त नि बाबा, त्यो के को बच्चा हो?
खै
कालो कालो हिँडिरह।
कहाँ देख्यो?
ऊ अँ भ्याकुताको हो।
पानीमा, पानीभित्र भएको त होला नि। यो चाहिँ गुफा, बोट सोट केही नै नरहेछ यस्तो।
यहाँबाट छिर्यो क्या त्यो किचकिच फट्याङ्ग्रा
करिब 2025देखि देवीगिरी करिब 18देखि यस्तो रहेछ गुफा त। त्यस्तो माथि पो रहेछ त।
कमला।
यो ढुङ्गाको बिचबाट
ए
यहाँ यो ढुङ्गा ठुलो ढुङ्गा छ, यो ढुङ्गाबाट भित्र रहेछ गुफा।
जान।
तर डरलाई चाहिँ नजाने। यहाँ यस्तो ल यो ठुलो ढुङ्गा छ यस्तो, यो ढुङ्गाभित्र छ गुफा।
त्यहाँ चाहिँ एउटा महात्मा आउनुभएको रहेछ अरे है। हाम्रो काठमाडौँ, यो काठमाडौँको थानकोट भन्नु पर्यो है।
थानकोट।
थानकोट भनेको जिल्लाबाट ऊ बेलाको अब गाउँपालिका के थियो, नगरपालिका गाउँपालिका हुँदै आउँदा त्यो सारोसम्म उहाँले चाहिँ अनि यहाँ दृष्टि अवलोकन गर्नलाई उहाँको तीर्थ यस्तो छ लमजुङको नि भन्दाखेरि उहाँले दृष्टिबाट अनि उहाँले त्यो काम कुराहरू उद्देश्य उहाँको विचारमा हाम्रो नि यहाँ दुधपोखरीको महात्मा भेला अथवा गाउँठाउँ यस्तो छ भनेर चाहिँ नि बुझ्नु भएको रहेछ। तर उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्थ्यो अरे है।
हजुर हजुर।